पोलिसी डिपाचरका निम्ति यो चाहिँ गर्नुपर्छ भन्छु। उहाँहरूले आज 5-6वटा विषयमा, क्षेत्रगत विषयमा चाहिँ राम्रो कुरा राख्नु भएको छ। उहाँहरूको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चाहिँ उत्पादन र व्यापार बिजनेस कस्तो भएको छ उहाँहरूलाई नै आफैलाई थाहा छ, केही कुरा अभिव्यक्त पनि गर्नुभएको छ। तर हामीले राज्यले, पार्लियामेन्टले, हाम्रो समितिले जहाँ समस्याहरू भएका छन् ती समस्या समाधान गर्नका निम्ति प्रोएक्टिभ भूमिका यो भन्सार कानुनले हामीलाई यो जमघट गर्न मद्दत गर्यो। तर कुरा यहाँ भन्सारको मात्रै होइन, संसारको कुरा छ। त्यसो भएर भन्सारमा केन्द्रित हौँ। सँगसँगै हामीले एकदम सफलताका कथा हाम्रा उत्पादनमा नभएका होइनन्। म चाहिँ सिपीजीको त्यो अस्ट्रिच फर्ममा गएको थिएँ। उहाँले अस्ट्रिच सँगसँगै त्यहाँ च्याउ खेती सुरु गर्नुभएछ। च्याउ खेतीको सन्दर्भमै हाम्रो अभ्यासलाई रेगुलेट गर्ने हो भने उहाँले निकै राम्रो सम्भावनाको चाहिँ तस्बिर बताउनु भएको थियो। यस्ता धेरै साथीहरू चाहिँ हुनुहुन्छ देशभरि। यो छलफल सुरुवात भएको छ, राम्रो भएको छ। अब हामीले मात्रै गर्दा अर्थ समितिले चाहिँ भन्सारसँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित, आयात निर्यातसँग सम्बन्धित विषयमा बढी केन्द्रित भएको छौँ। यो चाहिँ अब हामीसँग छुट्टै मन्त्रालय छ, मन्त्रालयले यो सबै गाँठो फुकाउनु पर्ने हो।
हाम्रो उत्पादन क्षमता बढ्नु पर्यो। जबसम्म भोल्युम बढ्दैन त्यो बेलासम्म कस्ट कम हुँदैन, प्रतिस्पर्धी हुँदैन सबै खुला गर्नको लागि। त्यसकारण आन्तरिक उत्पादन बढाउने दुई तिनवटा तरिका छ। एउटा त हामीले हाम्रो चाहिँ प्रतिस्पर्धी नहुन्जेलसम्म आन्तरिक रूपमा उत्पादनमा सहुलियत दिने, अनुदान दिने। तपाईँहरूले भने जस्तो त्यो कागज लिएर आउनेले अनुदान पाए, त्यसै गरी मैले त्यस बेला उत्पादनमा अनुदान दिने भन्दाखेरि मैले कृषि मन्त्रालयबाटै त्यो कार्यविधि परिवर्तन गरेर ल्याउनु पर्यो भन्दा 3 पटकसम्म त्यही कुरो चाहिँ घुमाइ घुमाइ उही कुरो आयो, पुरानै कुराहरू आयो। म अर्थशास्त्रको विद्यार्थी भएर आफैले हेरेर यो त जस्ता तस्तै छ तपाईँहरूको, के गरे यो हुँदैन भनेर अन्तिममा बल्ल बल्ल कनिकुथी गरेर त्यो ठाउँमा आउनुभयो। अब अहिले फेरि के छ थाहा छैन। त्यसकारण चाहिँ एउटा त हामीले चाहिँ यो अनुदानको व्यवस्था, टेक्नोलोजी अरू सबै दिने, भण्डारण गर्ने, बाटोघाटो सुविधा दिने त एउटा छँदैछ। सिधै प्रोत्साहन गर्ने भनेको सिधै उत्पादनमा दिएपछि अनि कसले गर्यो उत्पादन भने त उत्पादन गर्नेलाई दिने भयो। पहिला उत्पादन गर्छु भनेर भन्नेलाई दिँदाखेरि त त्यसले गर्दै कागजमा मात्रै गर्छु भनेर दियो। त्यसकारण यसमा हाम्रो एउटा सुधार चाहिँ सघन चाहिँ हामी कृषिसँग बस्नुपर्ने आवश्यकता छ। यो अनुदानको जुन दुरुपयोग भएको छ त्यो चाहिँ सदुपयोग भयो भने त्यसले तपाईँहरूको चाहिँ हाई कस्टलाई अलिकति कम गर्छ त्यो अनुदानले, होइन? त्यसलाई अलिक घटाउने भयो नि त। एउटा उपाय त्यो। दोस्रो उपाय भने चाहिँ हाम्रो चाहिँ त्यो साइजको चाहिँ भल्युम उत्पादन नभएसम्म, किनभने त्यो भल्युम नभएसम्म कस्ट कम हुँदैन, कस्ट कम नभएसम्म बाहिरी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिँदैन। त्यस कारण चाहिँ भन्सार चाहिँ बढाउनु जरुरी, जुन चाहिँ हाम्रो यहाँ उत्पादन गर्ने सम्भावना भएका कृषिजन्य वस्तुहरू छन् त्यसको भन्सार बढाउन जरुरी छ। तर भन्सार बढाएर मात्रै भएन, भन्सार बढायो फेरि गैर भन्सारबाट चाहिँ छिर्ने र त्यहाँ चाहिँ हामी आँखा चिम्लिने हाम्रो सुरक्षा निकायले भन्यो भने फेरि त्यही समस्या भयो। त्यसकारण भन्सार पनि बढाउने र हाम्रो सुरक्षा संयन्त्रलाई चाहिँ चुस्त दुरुस्त पार्ने र आन्तरिक उत्पादनमा मैले पनि देखेको छु। अब इन्डियामै हामी गयौँ भने अब त्यो ठाउँ ठाउँमा चाहिँ गाडी रोकेर चेक गरेको चाहिँ सयौँ 400 माइल लिँदा पनि रोक्दैन। अब हाम्रो चाहिँ के छ भने त्यो 15-15 माइलमा जुन चाहिँ चौकी छ त्यहाँ रोकेर गरिराखेको हुन्छ। यसमा पनि हामीले यो सुरक्षाको कोणबाट यो चाहिँ सुधारको आवश्यकता छ। यो चाहिँ साँच्चीकै क्या विशेष सूचनाको आधारमा रोकिनु पर्यो। यहाँ।
केही हदसम्म सबै कुराहरू त यहाँ समेटिन सक्दैन, त्यसको लागि त एउटा छुट्टै नै अब वास्तवमा हामीले माग गरेर त्यो बिग हाउसबाटै हामीले यो मिनी पार्लियामेन्ट नै भन्ने हो समिति, योबाट चाहिँ हामी सबै कुरा त निवारण गर्न सक्दैनौँ। तर यहाँहरूले भनेको चुहावटहरू र वा तर लेकिन बट यसलाई चाहिँ एकदम सिरियसली नै हाम्रो यस समितिका सभापति कर्मचारीहरू, हाम्रा सभापति मान्यज्यूहरू सबैले मसिनो तरिकाले नै छलफल गर्ने गरेको भएर यो विषयमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मैले विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र यहाँहरू आफ्नो तर्फबाट जसरी आज गहन छलफल गर्नुभयो 1 2 3 गरेर, किनभने सबै कुरा यो समितिले गर्न सक्दैन, मैले अघि पनि भने, किनभने हामी एउटा यो विधेयकमाथि छलफल गरिराखेका छौँ। यसमा हामी कतिसम्म जान सक्यो भने यहाँहरूको हित भनेको देशको हित हो। हामी गर्वले भन्छौँ कि हामी अब उत्पादन बढाउने, आत्मनिर्भर बन्ने, हाम्रो देश कृषि प्रधान देश हो होइन। जनकपुरको माछा भनेर ठाउँ ठाउँमा हेर्नु न, मान्छेले बाहिरबाट ल्याउँछ तर जनकपुर लेखिदिँदा खुसीले किन्न जान्छ होइन। त्यो पीडा भोगेको छ, तर मलाई थाहा छ नि जनकपुरमा त्यति उत्पादन हुँदैन, किनभने म त्यहीँबाट प्रतिनिधित्व गर्छु। तर यहाँ कति क्वालिटीको रहेछ त त्यहाँ जनकपुरको माछा भनेपछि अरूले पनि बाध्यता गरेर लेखेको हुन्छ जनकपुर, यहाँ जनकपुरको माछा पाइन्छ, तर त्यो त हुँदैन, तपाईँले भने जस्तै बिखुराकेको माछा हो। त्यसले गर्दा यो कुराहरूलाई धेरै कुरामा मैले किराको कुरा पनि अघि गरेँ, सबैलाई मन लाग्छ नि मेरो आफ्नो ठाउँको खाउँ, तर त्यहाँ तपाईँको पुगिराखेको हुँदैन, बाध्यता भइराखेको हुन्छ। यो कुराहरूलाई यहाँहरू पनि अझ निराश नभइकन, किनभने सरकारले कृषिमा जोड दिएकै हो, तर विभिन्न कारणहरूले चुहावट भएको छ, नभएको होइन, भएको छ, सबैले मनन गरेको छ यो क्षेत्रमा लागेको। किनभने कुनै पनि माननीयहरू बिना किसानसँग नजोडेर त यहाँसम्म आइपुगेको छैन, किसानसँग जोडेकै छ, उहाँहरूकै मत लिएर आइपुगेको छ। त्यसले गरेर मैले यहाँहरूलाई यही विश्वास दिलाउन चाहन्छु कि यस सम्बन्धीमा यहाँहरूले पनि बरु यो अध्ययन गर्नुहोस् र 1 2 3 गरेर फिडब्याक दिनुहोस्। यसमा चाहिँ हामी एकदमै यहाँहरूको हितमा, किसानको हितमा चाहिँ यो संशोधनमा चाहिँ अगाडि बढाउँछौँ, यस विधेयकमा चाहिँ गर्छौँ।
किसान मारा नीति नभएर किसान बचाउ नीति बनाउनको निम्ति चाहे त्यो छुट्टै अर्को समिति गरेर हुन्छ कि के गरेर हुन्छ, फेरि त्यसमा किसानकै प्रतिनिधिको मुखबाट सुझाव फेरि यस्तै गरी लिएर मात्र त्यो दस्तावेजहरू, त्यो किताबहरू, त्यो ऐन कानुनमा उल्लेख गर्नुपर्नेछ। म यो अनुरोध गर्छु। किसानको हक हित अधिकारको लागि जबसम्म गर्दैन अरूसँग चाहिँदै चाहिँदैन, मेरो लागि त केही चाहिँदैन। सडकहरू पनि अथवा अरू संरचना कुनै नभए पनि फरक परेन, किन भन्दाखेरि कुनै देशसँग लड्ने क्षमता त छैन क्यारे, त्यो के को त्यो उ गर्ने हो। त्यस कारणले एक नम्बरमा त्यसलाई प्राथमिकता किसान बचाउने नीति अब पास गरौँ। हाम्रो तर्फबाट यो समितिबाट हजुरको नेतृत्व कसरी हुन्छ, अब आउने नियम ऐन कानुन र सदनमा जाने बेला, योजना ल्याउने बेला किसान स्वयंसँग बसेर अगाडि फैसला गर्नुपर्ने छ, एउटा अनुरोध। अर्कोतिर उहाँहरू भर्खर युवा छ, कोरियाबाट आएको छ, कोही जापानबाट आएको छ, कोही विदेश अन्यबाट, एउटा हल्यान्डबाट आएको साथी एक माथि नारायणथानतिर म सँगसँगै भेटिरहन्छ। 20-30 वर्ष बाहिर कमाएर आएको यहाँ केही गर्नै नदिने, ब्याङ्कमा जानु त्यहीँ पर्सेन्ट माग्ने, सचिवसँग जानु वहीँ पर्सेन्ट माग्ने, नेताको जानु वहीँ पर्सेन्ट माग्ने, गर्ने के उहाँहरूले भनिसकेको छ। यो चेतावनी भइसक्यो सभापतिज्यू। अबको पछि किसान पनि रहँदैन, पार्टीहरूको नेता कार्यकर्ता पनि रहँदैन। त्यो कार्यकर्ता कस्तो खालको हुनेवाला छ भने 60-70 यत्रो चस्मा लगाएको बुढाबुढीहरू मात्र आउनेछ, यता दकेले उता सयौँ ढल्ने, यता दकेले यता सयौँ ढल्ने मात्र कार्यकर्ता देखा पर्नेछ। यो हामीलाई धेरै चिन्ताको विषय भइसक्यो। हो, त्यस कारणले अबको नीति बनाउने बेला यहाँ चाहिँ हाम्रो हेर न यति पीडा रहेछ, यति पीडा रहेछ। अनि लास्टमा उहाँहरू जति देशको इज्जत राख्छु भन्दा भन्दै पनि एउटा वडा अध्यक्षसम्म पनि नसकिने स्थितिमा पुग्दो रहेछ, एउटा हलदरसम्म उसको पहुँच नपुग्ने स्थिति पुगेपछि त फेरि देश डामाडोलमा गइहाल्यो। यो हामीहरूमै छ। हामी अहिले सबै हामी किसानबाट आएको कर्मचारी, यो मान्यहरू हामी सबै किसानकै छोराछोरी हो।